एकपटक यी लामो नाक भएका व्यक्तिको अनुहार हेर्नुहोस् त। यिनी हुन् प्राइम टाइम्स टेलिभिजनका धनाढ्य मालिक ऋषि धमला। टेलिभिजनमा मान्छेलाई मरुन्जेल काम चाहिँ लगाउन आउने तपाईँलाई उहाँको पारिश्रमिक बापतको 22 लाख रुपियाँ चाहिँ दिन आउँदैन? विभिन्न स्कुलबाट बस मगाइदिन्छु भनेर पैसा खाएको विषय पनि नौलो होइन। तपाईँले विदेश पठाइदिन्छु भनेर श्रमिकको पैसा खाएको अनि घटना बाहिर आउन थालेपछि रातारात पैसा दिएर सामसुम पारेको घटना पनि नौलो होइन। आजभन्दा 2 वर्ष अगाडि कैलालीको घोडागुडी नगरपालिकामा रहेको घोडागुडी बहुमुखी क्याम्पसबाट बस दिन्छौँ भनेर 5 लाख खाएको बिर्सनुभयो। त्यो दिनु पर्दैन त? त्यो रकम फिर्ता गर्न पर्दैन त? र त्यो रकम फिर्ता नगरे पनि आफ्ना कर्मचारी श्यामसुन्दर पुडासैनीको 22 लाख रुपियाँ फिर्ता गर्न पर्दैन? तपाईँले नामले मात्र देश खान्छु नसोच्नुहोस्, व्यवहारमा समेत सभ्य बन्न सिक्नुहोस् ऋषि धमलाज्यू। स्वर्गीय श्यामसुन्दर पुडासैनीलाई प्राइम टाइम्स टेलिभिजनबाट 22 लाख रुपियाँ पारिश्रमको भुक्तानी दिनुपर्ने थियो। उनी दिनको 15 घन्टा काम गर्ने एक इमान्दार पत्रकार थिए। उनले समयमै पारिश्रमिक नपाउनु र काम गरिरहँदा नै बिरामी हुनु, यथासम्भव उपचार नपाएर निधन हुनु एक दुःखद परिस्थिति हो। यसरी विचार गर्दा स्वर्गीय श्यामसुन्दरको परिवार र उनका सहकर्मीहरूमा गहिरो दुःख र असहजता सिर्जना भएको छ। टेलिभिजनका लेखा अधिकृतसँग भएको संवादमा 22 लाख रुपियाँमध्ये 17 लाख रुपियाँ भुक्तानीको विषयमा सहमति भएको कुरा प्रकट भएको छ। 17 लाख रुपियाँमध्ये टेलिभिजनले विभिन्न समयमा 10 लाख रुपियाँ चेक मार्फत दिएको थियो, तर त्यहाँ लेखिएको रकम वास्तविक रूपमा नगद उपलब्ध गराउन असमर्थ भएको देखिन्छ। एकपटक दिएको चेकमा रकम नभएकोले श्यामसुन्दरको उपचारको लागि आवश्यक पैसाको आपूर्ति गर्न सकेनन् र उनले जटिल बिरामीको अवस्थासम्म पुगेर जीवन गुमाएका थिए। यो घटनाले एक गम्भीर प्रश्न उठाएको छ। टेलिभिजनका सञ्चालक र मिडिया संस्थाहरूका बीचमा पत्रकारहरूको पारिश्रमिक र हक अधिकारका बारेमा कति सही व्यवहार हुँदैन। श्यामसुन्दर पुडासैनीले दिनदिनै कठिन श्रम गरे, तर अन्त्यमा त्यो पारिश्रमिकको उचित मूल्य नपाएर उनी यस संसारबाट टाढा भए। स्वर्गीय श्यामसुन्दरका पारिश्रमिकको मामिलामा प्राइम टाइम्स टेलिभिजनका सञ्चालक ऋषि धमलाले पटक पटक चाँडै पारिश्रमिक उपलब्ध गराउने आश्वासन दिएका थिए। उनले भोलि र पर्सि भनी बारम्बार पैसा दिने कुरा गरे पनि आजसम्म केही परिणाम शून्य नै रहेको छ। सञ्चालकको यस्ता निराशाजनक वचन वृद्धताले श्यामसुन्दर र उनका परिवारलाई ठूलो मानसिक तनाव र निराशा दिने काम गरेको छ। एक त उनीहरूको आर्थिक अवस्था दयनीय भइरहेको छ भने अर्कोतर्फ पारिश्रमिकको यो लम्बा विलम्बको मिडिया क्षेत्रमा पारिश्रमिकको यही प्रक्रिया र शर्तहरूको आवश्यकता जताइरहेका छन्। सञ्चालकहरूले केवल आश्वासन दिनुको सट्टा पारिश्रमिकको विवरणमा शीघ्रता अपनाउनु आवश्यक देखिएको छ। नेपालको सञ्चार क्षेत्रका प्रतिष्ठित पत्रकार श्यामसुन्दर पुडासैनीको निधन पश्चात उनका पारिश्रमिकको सम्बन्धमा खुलासा भएको एक विवादले नेपाली मिडिया जगतलाई फेरि एकपटक गम्भीर सङ्कटको सामनाभित्र डुबेको छ। स्वर्गीय श्यामसुन्दर पुडासैनी, जो कि प्राइम टाइम्स टेलिभिजनका एक समर्पित पत्रकार थिए, निधनभन्दा पहिले आफूले 22 लाख रुपियाँ पारिश्रमिक आउनुपर्ने थियो, तर यो रकम आजसम्म उनी र उनका परिवारलाई प्राप्त भएको छैन। यो घटनाले न केवल पत्रकारिता क्षेत्रमा व्याप्त समस्याहरूलाई उजागर गरेको छ, बल्कि पत्रकार र मिडिया मालिक बीचको विपत्ति व्यवहारको अस्वस्थता र मापदण्डको कमीलाई पनि पुनः निश्चित गरेको देखिएको छ।